नमस्कार, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। म छु रामेश्वर रिजाल। यतिखेर म श्री राष्ट्रिय आधारभूत विद्यालय बस्यौलीबाट तपाईँहरूसँग जोडिएको छु। आज यहाँ एउटा विशेष राष्ट्रिय स्तरकै निर्वाचनको झल्को दिने खालको व्यवस्थापनमा निर्वाचन प्रक्रिया अगाडि बढिराखेको दृश्य तपाईँले पछाडिपट्टिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। म कुराकानी गर्न खोजिराखेको छु श्री दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूह राप्ती 9 ले एउटा निर्वाचन आज गर्दैछ। यसमा को को निर्वाचनमा सहभागी बन्ने हुनुहुन्छ, यहाँ समूहगत रूपमा छन् या व्यक्तिगत रूपमा या दलगत रूपमा, के छ त्यहाँको चुनावी प्रक्रियाहरू, कसको व्यवस्थापन पक्ष कसरी अगाडि बढाइएको छ? म मण्डलकै अध्यक्ष संयोजक पवन श्रेष्ठ हुनुहुन्छ, यहाँलाई ग्रेट टिममा स्वागत छ। नमस्कार पवनजी, के छ यहाँलाई चाहिँ, यहाँले जुन अहिले हामी निर्वाचन प्रक्रिया अगाडि बढिराखेको छ होइन, यो चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, यसको व्यवस्थापनलाई कसरी लिइरहनु भएको छ?
धन्यवाद। यो त एकदमै सौहार्दपूर्ण वातावरणबाट चलिरहेकै छ। बिहान 8 बजेबाट चलेको छ। व्यवस्थापनको लागि त अब सबैजना हाम्रा भोलिन्टियर साथीहरू, जङ्गलका कर्मचारीहरू, हामी निर्वाचन मण्डलका साथीहरू र चाहिँ अब नेपाल प्रहरीको पनि साथ सहयोगमा चाहिँ राम्रो व्यवस्थापनमा चाहिँ हामीले देख्न सकिरहेकै छौँ होइन, राम्रो व्यवस्थापनमा अगाडि बढिरहेकै छ।
जस्तो निष्पक्ष र पारदर्शी बनाउनको लागि चाहिँ तपाईँहरूले ठोस ठोस रूपमा चाहिँ के कस्ता खालका व्यवस्थापनको पाटोलाई चाहिँ अगाडि बढाउनु भएको छ?
यसमा हामीले धेरै रणनीतिक योजनाहरू भन्दा पनि अलिकति सटिक रूपमा कसरी के गर्न सकिन्छ, के तरिकाले निर्वाचनलाई सहज रूपमा अगाडि लान सकिन्छ भन्ने कुरालाई मुख्य रूपमा चाहिँ हामीले मध्यनजर गरेर काम गरेका छौँ। यसलाई चाहिँ एकदम पारदर्शी र ठोस रूपमा अगाडि बढाउनको लागि हामीले निर्वाचन प्रतिनिधि भनेर एजेन्टको रूपमा चाहिँ साथीहरूलाई आमन्त्रण गरेका छौँ र त्यस्तै गरी त्यसलाई सहयोग गर्नको लागि निर्वाचन सहायक कर्मचारीको रूपमा हामीले चाहिँ शिक्षक साथीहरूलाई चाहिँ हामीले सहभागी गराएर अगाडि बढिरहेका छौँ क्यारे अहिलेलाई।
जस्तो उम्मेदवार वा समूहहरू चाहिँ गत रूपमै छ होइन तपाईँहरूको अहिले कति, जस्तो अध्यक्षमा कतिजना हुनुहुन्छ अहिले?
हजुर, यसमा जम्मा जम्मी अध्यक्षमा 4 जनाको उम्मेदवार हुनुहुन्छ, उपाध्यक्षमा पनि 4 जना हुनुहुन्छ, सचिवमा 2 जना हुनुहुन्छ, त्यसपछि कोषाध्यक्षमा 2 जना हुनुहुन्छ भने अनि त्यसपछि दुईवटा टोल, हाम्रो जम्मा 11वटा टोलबाट चाहिँ निर्वाचित 11 जना सदस्य हुनुपर्नेमा अरूमा सबैमा सर्वसम्मत हुँदै गर्दाखेरि खैरेनी 9मा अवस्थित बागलुङ्गे टोलमा सर्वसम्मत हुन नसकेको अवस्था छ।
हजुर,
त्यहाँबाट दुईवटा पुरुष पुरुष नै उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरी राप्ती नगरपालिका वडा नम्बर 9बाट चाहिँ क्याम्पा टोलमा पनि सर्वसम्मत हुन नसकेको कारणले गर्दाखेरि त्यहाँबाट पनि दुवैजना पुरुषको उम्मेदवार हुनुहुन्छ। यसबाट चाहिँ उहाँहरूले दुईवटा टोलबाट एक एकजना चाहिँ निर्वाचित भएर आउनुहुन्छ।
पदाधिकारी सहित कति सदस्य हो तपाईँहरूको यो?
जम्मा मूल समितिमा पदाधिकारी समेत हाम्रो 15 सदस्य समिति गर्ने चयन गर्ने प्रावधान छ।
अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष 4 पदाधिकारी रहे, बाँकी 11जना होइन त?
11 हजुर हजुर हजुर
11जनामा 9 सहमति बनिसकेको छ, 2को पनि सँगसँगै निर्वाचन भइराखेको छ।
हजुर हजुर हजुर
अब तपाईँहरू यो उम्मेदवार र समूहको दबाब आएमा तपाईँले कसरी यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ? अब कुनै खालको दबाब पनि आउन सक्छ होइन?
अहिलेसम्म त त्यस्तो किसिमको परिस्थिति सिर्जना नहोला, किनकि हामीले विगत 3 महिना अगाडिदेखिबाट नै यो व्यवस्थापन गर्दै आएको हो। कहिले निर्वाचन आचार संहिता सँगै निर्वाचन आचार संहिता कुराहरू आए, कहिले सकेसम्म समुदायमा आधारित रहने सामुदायिक वनमा सकेसम्म निर्वाचन गर्नु हुँदैन भन्ने कुराको नि हामीले निकै नै अभ्यास गऱ्यौँ। यो अन्तिम अवस्थामा सम्पूर्ण उम्मेदवार र सरकारवाला पक्षहरू र आम उपभोक्ताहरूको अपेक्षा अनुसार नै हामीले निर्वाचन गरेको कारणले गर्दाखेरि सम्भवतः दबाब नआउला। त्यस्तो किसिमको केही विषम परिस्थिति सिर्जना हुन आएमा होइन, यहाँ हामीसँग चाहिँ हाम्रा एजेन्ट साथीहरू उहाँलाई जुन निर्वाचन सहजीकरणका लागि राखेका छौँ र हामी स्वयं निर्वाचन मण्डलका साथीहरू पनि यसमा खटेका छौँ। त्यसपछि जनप्रतिनिधिहरू हाम्रा राप्तीका उपमेयरले पनि हामीलाई प्रत्यक्ष साथ सहयोग गर्दै आउनुभएको छ। त्यस्तै गरी नेपाल प्रहरी पनि हुनुहुन्छ, उहाँहरूसँग हामीले चाहिँ त्यस्तो किसिमको परिस्थिति सिर्जना भएमा तुरुन्त बसेर के किसिमको कदम चाल्न सकिन्छ भनेर तुरुन्त ठोस कदम चाल्ने हामीले चाहिँ योजना बनाएका छौँ।
मतदाताको नामावलीको शुद्धता कसरी सुनिश्चित गर्नुभएको छ? यदि कुनै खालका त्रुटि आएको खण्डमा त्यसलाई समाधानतर्फ चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, त्यसमा चाहिँ विशेष गरी हाम्रो मोटामोटी अहिले 1464 जना चाहिँ उपभोक्ता सदस्य हुनुहुन्छ, त्यो नै हाम्रो चाहिँ मतदाता हुनुहुन्छ।
मतदाता।
हामीले त्यसलाई चाहिँ एकदमै त्रुटिरहित हिसाबले चाहिँ एकदमै म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने चाहिँ हामीले कार्य गरेका छौँ। तथापि कहिलेकाहीँ त्रुटि हुन सक्ने सम्भावना नहराला भन्न सकिँदैन। त्यस्तो भएको खण्डमा हामी सम्बन्धित ठाउँमा गएर के कसो रहेछ हामीले चाहिँ उहाँहरूको पासबुक, र चाहिँ हामीले चाहिँ तयार गरेको मतदाता नामावलीमा हेरेर हामीले केही निर्णय गर्नुपर्ने हुन्छ।
अघि यसअघि पनि भन्नुभयो नेपाल प्रहरी तपाईँहरूले यता सुरक्षा व्यवस्थामा अत्यन्तै सुव्यवस्थित ढङ्गबाट परिचालन गरिरहनु भएको छ। यो मतगणना स्थलमा सुरक्षा र शान्ति कायम राख्नलाई यी र यी बाहेक अन्य कुनै त्यस्ता योजनाहरू पनि छन्?
त्यस्तो खासै केही छैन। हामीले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको हाम्रा उपभोक्ताहरू आफै अनुशासित हुनुहुन्छ, उम्मेदवारहरू सबै बुझ्ने नै हुनुहुन्छ, एउटा व्यवहारिक हुनुहुन्छ र चाहिँ हाम्रा निर्वाचनमा खटिने चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू र चाहिँ स्वयं एजेन्ट साथीहरू पनि एकदम सक्षम र चाहिँ बुझकारी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्ता किसिमको समस्या नआउला। आइहालेको खण्डमा उहाँहरूसँग बसेर हामी तुरुन्तै डिसिजन लिन्छौँ।
मतगणनाको जुन अब तपाईँ प्रक्रियालाई उम्मेदवारहरूलाई एकदमै विश्वास दिने खालको तपाईँले विश्वासीय भूमिका निर्वाह गर्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यसमा त एकदमै त्यो बिना त निर्वाचन सम्पन्न हुन नै गाह्रो हुँदो रहेछ। अब मतगणना गरेर रिजल्ट दिन नै गाह्रो हुन्छ।
हजुर
यसमा सबैभन्दा ठुलो कुरा हामीले अघि पनि मैले दोहोऱ्याएँ, यो 3 महिनादेखिको निरन्तर अभ्यास छ।
हजुर।
यो अभ्यासको बावजुद चाहिँ आज यो चाहिँ शान्तिपूर्ण तवरबाट चाहिँ निर्वाचन प्रक्रिया हाम्रो चाहिँ अगाडि बढिरहेको छ। यसमा सम्पूर्ण चाहिँ उम्मेदवारका चाहिँ साथीहरूले हामीलाई विश्वास गरेर उहाँहरूले आफ्नो साइडबाट अथवा चाहिँ भेग्य हिसाबमा चाहिँ हामीलाई प्रतिनिधि पठाउनु भएको छ। उहाँको रोहरमा हामीले चाहिँ मतगणना गर्नेछौँ। मतगणना स्थल पनि हाम्रो यहीँ नै हुनेछ र आवश्यक परेको खण्डमा मतदान सम्पन्न भइसके पछाडि हामीले छोटकरीमा सानो बैठक उहाँहरूसँग निर्वाचनमा चाहिँ होमिनुभएका उम्मेदवारहरूसँग पनि हामीले बैठक राखेर के कसरी जान सकिन्छ भनेर आवश्यक परे अनुसार उहाँहरूसँगै सल्लाह लिने चाहिँ हामीले योजना बनाएको छौँ।
निर्वाचनमा जति पनि सहभागी हुनुभएका उम्मेदवारहरूलाई दलगत रूपले या चाहिँ समूहगत रूपले चाहिँ पक्षपात हुन सक्ने खालको त्यस्तो खालको सिनारी अथवा तपाईँ र तपाईँको मातहतमा रहनुभएका सदस्यहरूको पनि त्यो खालको चाहिँ व्यवहारप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ र त्यसो नहुनको लागि तपाईँले चाहिँ तपाईँको तर्फबाट गर्नुभएको भूमिका चाहिँ के छ?
यसमा त एकदमै यो त एकदम महत्त्वपूर्ण कुराहरू नै कुराहरू भए होइन। यो नितान्त समुदायमा नै आधारित सामुदायिक वन हो। यो पार्टी राजनीतिकबाट चाहिँ अछुत हुनुपर्छ, एकदम अलग रहनुपर्छ भन्ने हाम्रो मूल मान्यता नै हो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले उम्मेदवारी पनि व्यक्तिगत रूपमा नै लिएको हो। समूहगत र दलगत हिसाबमा चाहिँ त्यो लिन एउटा गुन्जाइसै हुँदैन। त्यो चाहिँ एकदमै कानुनले नै वर्जित गरेका कुराहरू भए। र त्यो कारणले गर्दा हामीले उम्मेदवारी पनि व्यक्तिगत र निर्वाचन चिन्ह पनि व्यक्तिगत रूपमा नै, विशेष गरी वनको चुनाव भएको कारणले गर्दाखेरि जङ्गली जनावरहरूलाई नै हामीले प्राथमिकता राखेका छौँ। र चाहिँ जति पनि उम्मेदवार साथीहरू घर दैलो कार्यक्रममा एउटा प्रचार प्रसारमा हिँड्नु भएको छ, व्यक्तिगत रूपमा हिँडेको नै पाइएको छ। हामीले त्यसमा सचेत गराएर उहाँहरूलाई हामीले निर्वाचन आचार संहिता अन्तर्गत निर्वाचनको हामीले नियम बनाउँदाखेरि पनि त्यसमा हामीले आबद्ध गरेर उहाँहरूलाई निर्णय पुस्तिकामा हस्ताक्षर गर्न लाएर उहाँहरूलाई एग्री गरेर मात्रै अगाडि बढेको कारणले गर्दाखेरि त्यस्तो किसिमको कुनै दलगत र समूहगत हिसाबको गुन्जाइस छैन।
यो निर्वाचन परिणामप्रति कुनै समूह या व्यक्तिको असहमति आएमा त्यसलाई समाधानको लागि यहाँले चाहिँ त्यस्तो केही उपाय लाउनु भएको छ?
अब यसमा यस्तो छ, लोकतन्त्रीय पद्धति देशमै अब चाहिँ लोकतन्त्रमा चाहिँ आधारित देश छ हाम्रो होइन। त्यसमा पनि कसैले असन्तुष्टि राख्न पाउने भन्ने कुरालाई नाजायज भन्न मिल्दैन।
मिल्दैन।
त्यसमाथि पनि हामी निर्वाचन मण्डलका जति साथीहरू छौँ, हामी हाम्रो चाहिँ साधारण सभाबाट चाहिँ 100% अनुमोदन भएर हामी आएको हो। त्यसको अर्थ चाहिँ के बुझिदिनु पर्यो भने सम्पूर्ण उपभोक्ताले यिनीहरूलाई विश्वास गरेर पठाउँदाखेरि राम्रो हुन्छ भनेर हामीलाई अनुमोदन गर्नुभएको हिसाबले गर्दाखेरि त्यही अनुसार अहिले चाहिँ हाम्रा उम्मेदवार साथीहरूले नै विश्वास गर्नुभएको छ। सम्भवतः त्यस्तो किसिमको गुन्जाइस नआउला।
जाँदा जाँदा आम उपभोक्ता अथवा मतदाताहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने यो शान्तिपूर्ण वातावरणमा तपाईँको नेतृत्वमा यहाँ आज चाहिँ बस्यौली राष्ट्रिय आधारभूत विद्यालय बस्यौलीमा चाहिँ मतदान प्रक्रिया अगाडि बढिरहेको छ। अवश्य पनि यो शान्तिपूर्ण रहनेछ र यसले नयाँ नेतृत्व पनि असल चाहिँ र कुशल र सक्षम नेतृत्व पाउनेछ भन्ने हामीले आशा गरेका छौँ। अब सबै मतदाताहरूलाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने सन्देशहरू के छन्?
विशेष गरी सबैभन्दा पहिला त हाम्रो आम मतदाता उपभोक्ता सदस्य नै हुनुहुन्छ, उहाँहरूलाई यस्तो किसिमको वातावरण सिर्जना गरिदिनु भयो र यसरी उल्लासमय तवरबाट चाहिँ बिहानैबाट चाहिँ बाटोभरि लाइनै लाइन बसेर तपाईँहरू उल्लासमय तरिकाले चाहिँ यहाँ सहभागी भइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण आम उपभोक्तालाई म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो उल्लासमय सहभागिताले नै एउटा उचित किसिमको नेतृत्व प्रदान गरी जङ्गललाई चाहिँ अझ अग्रणी दिशामा लान सक्छ भन्ने कुराको यहाँलाई अनुरोध गर्दै स्वविवेकले जङ्गललाई नेतृत्व प्रदान गर्न सक्ने उम्मेदवारहरूलाई छानेर चाहिँ मतदान प्रयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु।
हस्, समय र समाजमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Great TV